आजदेखि बिस्का जात्रा सुरु भइसकेको छ। बिहान श्री भैरवनाथ तथा भद्रकालीको नित्य पूजा सँगसँगै 5 बजेदेखि नित्य पूजा सुरु भएको हो। त्यो सँगसँगै आज बिस्का जात्रा सुरु भइसकेको छ। हिजो हनुमान ढोकाबाट ल्याएको खड्कलाई गुठी संस्थानले बाजागाजासहित सल्लाहघारी चुवाका गनिस्थान गएर पूजा आजा गरेर भित्र्याइसकेको अवस्था छ र यो खड्कलाई भरे हामीले अपराह्न 3 बजे रथ तान्ने कार्यक्रम छ। त्योभन्दा अगाडि तलेजुका राजोपाध्यायलाई हामीले त्यो खड्क हस्तान्तरण गर्छौँ, बुझाउँछौँ र तलेजुका पुजारीले त्यो खड्कसहित यहाँ रथमा बस्न आउनुहुन्छ। यो मैले जानकारी गराएँ। यो रथलाई राम्रोसँग सकुशल कुशलतापूर्वक तानेर गन्तव्य स्थानमा पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र आजको गन्तव्य स्थान भनेको गाइटी हो। गाइटीमा लिनलाई तल्लो टोल र माथिल्लो टोल भन्ने पछाडिबाट चलन चलेको जस्तो मलाई लाग्छ। पहिला पहिला एउटा सल्लाह अनुसार सुझाव अनुसार तान्ने गर्नुहुन्थ्यो अरे। अहिले अलिकति प्रतिस्पर्धाको रूपमा आएर रथ अलिकति जथाभावी तानिएको हो कि भन्ने कता कता लागेको छ। मलाई लाग्छ सायद यो जसले जिते पनि मैले कतै पनि न्युज सुनेको छैन यो माथिल्लो टोलले जित्यो भनेर, तल्लो टोलले जित्यो भनेर त्यो उत्साह मैले कतै पनि पाएको छैन र यसमा पुरस्कारको व्यवस्था पनि छैन जस्तो मलाई लाग्छ है। त्यो भएको हुनाले रथ एउटा सल्लाहको अनुसारले सल्लाह कता तान्दा आज कता तान्ने, अर्को दिन कता तान्ने, यो सल्लाह गरेर दुवै टोल बिच गर्दा राम्रो हुन्थ्यो कि मेरो एउटा यो सानो सुझाव हो। यो यहाँहरूको हातमा छ। मैले यहाँहरूलाई सुम्पिँदैछु यो दुलै जस्तो सिँगारेको रथलाई यहाँले राम्रोसँग एकदम कुशलतापूर्वक गुडाएर यसका पाठहरू केही पनि नबिग्रिउन् भन्ने म अपेक्षा गर्दछु। किनभने यो रथभित्र हाम्रा देवताहरू रहनुभएको हुन्छ, देवतालाई स्याहार गर्ने नाइके पुजारीहरू पनि रहनुभएको हुन्छ अनि त्यो सँगसँगै खड्क निशानीको रूपमा खड्क पनि हुन्छ। त्यो भएको हुनाले जतन गरेर तानिदिनु होला भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। र यहाँहरूलाई आफ्नो काम, आफ्नो जिम्मेवारी समयमै सम्पन्न गर्नुहुनेछ र समयमै आफ्नो जिम्मेवारी पुरा गरेको खण्डमा हाम्रो जात्रा सभ्य, भव्य र ऐतिहासिक बन्नेछ, गत विगतका भन्दा पनि अतुलनीय बन्नेछ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई सबैलाई रथ तान्नको लागि स्वतःस्फूर्त रूपमा उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु।